मेरी बहिनी साह्रै चिकारु थिइन्। सलक्क परेको ज्यानपुट्ट उठेको दुध। एक्लै हुँदा बहिनीलाई सम्झँदै छोल्ने गर्थे। उसको नजिक हुँदा पुरा सास तानेर उसको बास्ना लिन मन लाग्थ्यो। सेता साप्रा कामुक ओठ अनि मलाई चिक्नु न दाई भने झै उसका आँखा हुन्थे। उसको पुठो यस्तो मिलेको थियो कि ध्यान त्यतै मोडिन्थ्यो। टीसर्ट लगाउँदा उसको दुधको टुप्पो बाहिरै आउला झै गर्थ्यो। काकी त्यस्तै हट थिइन्। नुहाउँदा बाथरुम बाहिरको धारामा पेटीकोटले दुध छोपेर नुहाउँथिन्। पेटीकोटमाथि सार्नाले सेता चिल्ला साप्रा देखिन्थे। नुहाएको थाहा पाएपछि म काकीको घर पुग्थे। हेरेर मज्जा लिन्थे। बहिनी भर्खर 14 वर्ष पुगेकी थिइन्। मेरो घरमा आइरहन्थी, म उसकोमा जान्थे। कट्टु र समिज लगाएर बसेकी हुन्थी। भर्खरका कलिलो दुध ऊ मतर्फ ढल्कदा स्पष्ट देखिन्थे। मैले उसलाई कहिले हस्ते गरेको छौ भनेर कुरा गरे। ऊ लजाई पहिले अनि गरेको छैन भनी एक दिन दिउँसो मेरो घरमा आई। म घरमा एक्लै थिएँ। कालो लुगा लगाएकी थिइन्, थाई पुरै देखिने गरी। सरासर मेरो कोठामा आई। अति चिकारु देखिएकी थिइन्। म रेडियो सुन्दै खाटमा सुतेको थिएँ। खाटको अर्को छेउमा बसी अनि सँगै रेडियो सुन्दै थियौँ। मैले फेरि हस्तेको कुरा निकाले। गरिस् त मैले भनेको? छैन, उसले छोटोमा लजाउँदै जवाफ दिइन्। गर्छेस् त? भो नगर्ने, त्यस्तो गर्न हुन्न, उसले भनी। उसको कामुकपन अनि उसबाट आइरहेको बास्ना सेता साप्राले म नियन्त्रण गुमाउँदै गइरहेको थिएँ। जुरुक्क उठेर उसको दुध च्याप्पै समाते। ऊ हच्की। दाई के गरेको भन्दै ऊ खाटबाट उठी। म पनि जुरुक्क उठे। नचली बस न, मज्जा हुन्छ। यति भन्दा ऊ रातो भइसकेकी थिइन्। मैले दुध अझै मज्जाले समाते। उसको दुधको माथि साना घमौरा जस्ता आकारका चिल्ला कोठी उसले घर बढार्दा देखेको थिए। झोलिएका दुध टीसर्टभित्रबाट देखेको मैले मौकाको फाइदा उठाउँदै थिएँ। ऊ हुन्न भन्दै चिच्याउन लागि। मैले उसलाई समातेर खाटमा सुताएँ। ऊ हुन्न हुन्न भन्दै चिच्याउन लागि। मैले हतार हतार उसको टीसर्ट खोलिदिए। नानु तेरो बुबु कत्रो ठुलो रहेछ भन्दै बुबु मुसार्न थाले। ऊ शिथिल भइसकेकी थिइन्। उसको पुतीमा हात भुसारे। ऊ रातो भएकी थिइन्। दाई दाई भनेर बोलाउन थाली। नानु तिम्रो पुती चिप्लो भएछ, के निकालेको तिमीले भनेपछि दाई मलाई चिक्न मन छ पो भनी। मलाई के चाहियो र मेरी चिकारु बहिनीको जिब्रोलाई मेरो जिब्रोले चिक्न थाले। उसलाई खाटमा सुताएको थिएँ। ऊ माथि म लम्पसार परेर सुत्दै चुम्माचाटी गर्दै थिए। लाडो थन्केको थियो। उसको जाङमा लाडो अडेको थियो। नानो हातले मेरो लाडो चलाउन मैले भने सँगै उसका कोमल हातले मेरो लाडोमा स्पर्श गर्यो। ऊ तर्सी, दाई कत्रो ठुलो। मैले उसको कट्टु खोले, पुतीमा जिब्रोले मस्त चलाए। ऊ आ आ गर्न थाली। भर्खर जवानी छाएकी बहिनीको पुतीलाई जिब्रोले चलाउँदा ऊ आँखा चिम्म गरेर मजा लिँदै थिइन्। पानी पानी भइन्। उसको पुतीको पानी खाने त सपना नै थियो जुन पुरा हुँदै थियो। निकै बेरसम्म पुतीमा जिब्रोले खेलाएपछि ऊ शिथिल भइसकेकी थिइन्। नानु तिम्रो पुती चिकम त? दाई छिटो छिटो उसको जवाफसँगै लाडो पुतीमा छिराउन खोजे। मरे छिरेन। बल जोड लगाए। अया दुख्यो दाई दुख्यो। ऊ जोडले चिच्याउन थाली। बो नगर्ने। ऊ उठ्न खोजी। मेरो होस गुमिसकेको थियो। नकराई बस, अब चिकेर मात्र छोड्छु मैले भनेसँगै दुखाइले ऊ रुन लागि। दाई नगर्ने के भन्दै थिइन्। उसको कपाल समाते अनि लाडो पुतीभित्र हाल्न कोसिस गर्न थाले। ऊ रुँदै थिई। उसलाई दुध मुसारे, मज्जाले समाते, ओठ चुसे अनि पुतीभित्र लाडो हाले। मेरी 14 वर्षे बहिनीको पुतीको दुलो सानो भएकाले ऊ दुखाइले कराउँदै थिइन्। बो दुख्यो दुख्यो। ऊ खाटमा छटपटाउन थाली। तलाई चिकेर मात्र छोड्छु, दुधका पोखा देखाउँदै मेरो लाडो ठन्काउँथिस्, अब चिकेसी मात्र छोड्छु भन्दै पुतीभित्र लुवाम लुवाम भुसार्न थाले। ऊ उठ्न खोजी, कपाल समातेर खाटमा पछारे। दाई म मम्मीलाई भनिदिन्छु। ऊ दुखाइले गर्दा बार्गेनिङ गर्न थाली। भन तेरो मम्मीको पुती झन मिठो होला, साप्रा देखाउँदै बाहिरै नुहाउँदा मैले हेरेर छोलेको छु भन्दै उसको दुखाइको परवाह नगरी चिक्न थाले। ऊ लगातार ऐया ऐया गर्दै थिइन्। केही बेरपछि उसको दुखाइ कम भएछ क्यारे, छटपटाउन छाडी। मजाले चिके। निकै बेरपछि उसको पुतीबाट लाडो निकाले। ऊ थाकेकी थिइन्। दुधको मुन्टा ठन्किएको थियो। पुती रातो अनि पानी पानी भएको थियो। अहिले मज्जा भयो अँ भनी।
त्यसपछि मेरो चिकारू बहिनीसँग दिनदिनै जस्तो चिकामारी हुन थाल्यो।